वचनको शीर्षक छ आत्मा संयम। आत्म संयम अथवा संयम मात्रै लेखेको छ हाम्रो यो बाइबलमा चाहिँ, यसमा चाहिँ संयम मात्रै लेखेको छ, तर अर्को संशोधनमा चाहिँ आत्मा संयम, सेल्फ कन्ट्रोल। जब हामीमा आत्मसंयम हुन्छ, हामी धेरै कुराहरूलाई आफ्नो अधीनमा ल्याउन सक्छौँ। तर यदि हामी अधीनमा ल्याउन सक्दैनौँ भने हाम्रो जिन्दगी चाहिँ लथालिङ्गै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पनि तपाईँले यो चक्का देख्नुहुन्छ नि, यहाँ विभिन्न चक्काहरू छ। यो आफूले आफूलाई यहाँनिर नछुई छ यो चक्काहरू अहिले हेर्ने हो भने। अनि यहाँभित्र चाहिँ हाम्रो ब्रेन छ, यहाँ ब्रेन हाम्रो दिमागलाई चाहिँ आफूले आफूलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी चाहिँ हाम्रो मस्तिष्कहरूलाई ठिक ठाउँमा राख्ने, यदि ठिक ठाउँमा राख्दा के हुन्छ, नराख्दा के हुन्छ, यदि हामीले अरूलाई चाहिँ अधीनमा राख्न खोज्दा के हुन्छ भन्ने कुरा आज हामी हेर्छौँ। त्यसो भएको कारणले गर्दा यो आत्मसंयमको कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामीले आफूले आफूलाई नियन्त्रण गर्नु सक्नुपर्दछ। आफ्नो बोलीलाई, आफ्नो हिँडाइलाई, आफ्नो सोचाइलाई। यदि हामीले धेरै सोच्दै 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 गयौँ भने ओहो भनेर यदि सोच्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि नष्ट हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म एउटा छोटो उदाहरण बताउँदैछु यहाँ, जसले चाहिँ आफूलाई कस्तो सोच्यो, अब म छिट्टै मर्छु भनेर सोच्यो भने त्यो मान्छे दिन प्रतिदिन मर्छु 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 सोच्दै गरेको हुन्छ र उसले भनेको समयभन्दा अगाडि नै मर्दछ। तर त्यही ठाउँमा तपाईँले सुन्नुहोस् है, तपाईँले आज संसारमा तपाईँले धेरैजनाले वचन सुन्नुभएको छ, हेर्नुभएको छ भने डाक्टर पाउल योङ्गिचो भन्ने व्यक्ति कोरियाको हो। त्यो व्यक्ति चाहिँ डाक्टरले चाहिँ उसलाई लेखेर दिएको थियो, अब 3 महिनासम्म मात्रै त बाँच्छस्, त्यहाँदेखि त बाँच्दैनस् भनेर उसलाई चाहिँ लेखेर डाक्टरले चाहिँ साइन गरेर घरमा पठाएको थियो। अब हस्पिटलमा कहीँ उपचार छैन तेरो भनेर। जब घरमा गयो अनि घरमा गइसकेपछि ऊ एकदम छटपटिरहेको थियो, अब म मर्छु नै भने चाहिँ कसरी मर्छु त, म के हुन्छु, ऊ छटपटिरहेको थियो। अनि छटपटिँदै गर्ने सिलसिलामा एउटा बहिनीले, उहाँले भनेको अनुसार बहिनी भनेको चाहिँ एउटा दिदीले उहाँलाई के गर्नुभयो, गएर चाहिँ सुसमाचार सुनाउनु भयो अरे, प्रार्थना गरिदिनु भयो अरे। अनि त्यतिखेर सुरुमा एकदम रिस उठ्यो अरे, यसले के भनिरहेको छ, म मर्दैछु, डाक्टरले मलाई मर भनेको छ, तर यसले के भन्छ, सुसमाचार सुनेर त बाँच्छस् भनेर भन्छ। अनि त्यसले गर्दाखेरि त्यो मान्छेले सुन्दै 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 गइसकेपछि जब उसले त्यो वचन सुन्यो, उसलाई रिस उठ्दै थियो। सुरुमा 3 महिना पुरा रिस मात्रै उठ्यो। अनि अन्तिममा जेसुकै होस् यो बहिनीले साह्रो गर्यो भनेर उसले चाहिँ बाइबल लियो अनि बाइबल आफै पढ्दै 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 गयो र बाइबलमा ग्रहण गर्यो, विश्वास गर्यो। अनि त्यो विश्वास गरिसकेपछि के भयो, उसको जीवन आजसम्म पनि जिउँदो छ। आमेन। जिउँदो मात्र होइन, आज संसारको सबैभन्दा ठुलो मण्डली त्यही व्यक्तिको छ। त्यो मण्डलीमा कति हजार छ मान्छे? हजार होइन, लाख छ। 11 देखि 12 लाख विश्वासीहरू छ। आमेन। एउटा मान्छेले चाहिँ आफूलाई आत्मसंयम, आफूले आफूलाई नियन्त्रण गर्दाखेरि, आफूले आफूलाई चाहिँ तयारी गर्दाखेरि यसरी सफलतातिर लाग्दछ। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा सबैले पढ्नुहोस्, आत्मा संयमको महत्त्व। पद पढ्नुहोस् सबैजनाले, 1 2 3। तर आत्माको फल चाहिँ यो हो, प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वस्ता, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। यो सबै कुराको, यो 9वटा कुराहरू छ तपाईँ र मेरो जीवनमा हुनै पर्ने। यो सबै क्रिस्चियन जीवनमा हुनुपर्छ। प्रेम हुनुपर्छ। प्रेम भनेको साथ फेरि साथीहरू, दिदीबहिनीहरू, ओ केटाको नाम नसम्झिनुहोस्, त्यो प्रेम ममा हुनुपर्छ होइन, हामीमा प्रेम हुनुपर्छ। आमेन। परमेश्वरको प्रेम हुनुपर्छ, त्यो प्रेम हामीमा हुनुपर्छ। अनि हामीमा यो दोस्रो कुरा छ कि छैन? छ कि छैन? दोस्रो कुरा के रहेछ? सबैले भन्नुहोस् त। तपाईँको चेहरालाई हेर्नुहोस् न, आनन्द छ कि छैन थाहा हुन्छ। यस्तो गरेर बसेको छ है, पुरा दारा किटेर बसिरहेछ, ताल पऱ्यो भने म हान्छु भनिरहेछ के हो? आनन्दी मान्छे त्यस्तो हुन्छ हो? आनन्दी मान्छेको चेहरा फरक हुन्छ। तपाईँ र ममा आनन्द हुनुपर्छ। अनि हामीमा यो दोष तेस्रो कुरा पनि हुनुपर्छ। तेस्रो कुरा के रहेछ? सबैले भन्नुहोस् त, मेलमिलाप भन्नुहोस्। पहिलो कुरा के हो? दोस्रो, तेस्रो, चौथो, हामीमा सहनशीलता छ? छैन। कोही कोहीले छैन भन्दा स्वीकार्दैछ, सही भन्नुभयो। अब आजदेखि हुनुपर्छ, अघिसम्म थिएन तर अबदेखि सुनेपछि हुनुपर्छ। हामी सबैमा यो हुनुपर्ने गुणहरू हो। अनि तेस्रो अर्को कुरा के हो रहेछ यो? अर्को कुरा के हो?
अर्को कुरा के हो? अर्को कुरा के हो? हामी सबैमा नम्रता हुनुपर्दछ। यी सबै कुराहरू हामी हुनुपर्छ। अनि यो चाहिँ आत्मा संयम र संयम एउटै हो। आत्मा संयमको महत्त्व र संयम, यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। यसको विरोधमा कुनै पनि व्यवस्था लेखेको छैन। यदि तपाईँले यो गर्नुहुन्छ भने कसैले आएर प्रेम नगर भनेर भन्दैन तपाईँलाई। तपाईँ आनन्दित हुनुहुन्छ, ओ तपाईँ किन खुसी भएको कसैले भन्दैन। तपाईँ कृपालु हुनुहुन्छ, किन कृपालु भएको भन्दैन। तपाईँ अनि मेलमिलाप गराउनुहुन्छ, किन मेलमिलाप गराएको भन्दैन। तर झगडा छ भने, अशान्ति छ भने त्यहाँ तपाईँको खाँचो हुन्छ। मेलमिलाप गराउनुमा तपाईँको खाँचो हुन्छ, सहनशीलतामा खाँचो हुन्छ, कृपामा खाँचो हुन्छ, भलाइमा, विश्वासमा अनि नम्रतामा। हामी सबै संसारको सबैभन्दा नम्र जातिहरू को हो भन्दाखेरि तपाईँ र म हो। आमेन। ल साथीलाई भन्नुहोस्, यो 9वटा फल चाहिँ तपाईँमा हुनुपर्छ भनेर देखाउनुहोस् त। अविनाश, यो 9वटै फल चाहिँ तपाईँमा हुनुपर्छ भनेर देखाउनुहोस्। यो आज घरमा गएर पनि पढ्नुहोस् है एकचोटि। अब फेरि अगाडि बढौँ। ल यो मान्छे के भइरहेको छ? यो मान्छे आनन्दित हो? यो मान्छे जस्तै कोही कोही धेरैजना हुन्छ है हाम्रो मण्डलीमा, प्रायः धेरैलाई, हामी सबैलाई यस्तो हुन्छ। कोही कोही बेला यस्तो गरेर सिधा पनि हेर्दैन, छड्के हेर्छ, छड्के गरेर होइन। यसले पनि छड्के हेरिरहेको छ, हेर्नुहोस् त यहाँ। आज धेरैजनाको जिन्दगी यस्तो छ, धेरैजनाको जिन्दगी पुरा यस्तरी हेर्छ। हेर्दा पनि त्यो आनन्द साथ हेरिदिनुहोस् न, प्रेममा हेरिदिनुहोस् न, भलाइमा हेरिदिनुहोस् न, कृपामा हेरिदिनुहोस् न, केही बिग्रिन्छ? बिग्रिँदैन। तर यहाँ हेर्नुहोस् त, यहाँ नो, यस्तो हुँदैन, मलाई यो चाहिँदैन, त्यसले यस्तो गर्यो। आज यस्तो यस्तै कुरा बितिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई के चाहिन्छ? आत्मा संयमको महत्त्व चाहिन्छ। सबैले पढ्नुहोस् यो पद, 1 2 3। म जे भन्छु त्यसमा ध्यान देऊ। केमा ध्यान देऊ? परमेश्वरको वचनमा ध्यान देऊ। अनि अझ अगाडि बढेर भन्दछ, किनभने प्रभुले तिमीहरूलाई सबै कुरामा के गर्नुहुन्छ रे? समझ दिनुहुन्छ, मूर्खता दिनुहुन्न, ज्ञान दिनुहुन्छ, समझ शक्ति दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइ बहिनीहरू 12 क्लासमा राम्रोसँग पास भएको छ। आमेन। अझ अगाडि दोस्रो नम्बर बुँदा पढ्नुहोस् है, 1 2 3। यो अरूलाई नियन्त्रण गर्दा खतराहरू चाहिँ मैले धेरै भोग्दैछु। मैले कोही कोहीलाई नियन्त्रण गर्न खोज्छु। कोही बेला ट्रेकिङमा जाँदाखेरि हाम्रो विदेशी पाहुनालाई नियन्त्रण गर्न खोज्दछु, त्यतिखेर के हुन्छ? खतरा हुँदो रहेछ। कोही बेला मण्डलीमा पनि मैले नियन्त्रण गर्न खोज्छु, अनि खतरा हुँदो रहेछ। त्यही भएर आज यो नियन्त्रण चाहिँ म आफै नगरौँ भनेर यो विशेष यो वचन चाहिँ मेरो लागि पनि हो, यो तपाईँहरूको लागि मात्र होइन, यो विशेष मेरो लागि हो। म नियन्त्रण गर्न खोज्छु, खतरा हुँदो रहेछ। तपाईँले कुकरमा धेरै मजाले पुरा बालेको बाले गऱ्यो भने के हुन्छ? टाइमभन्दा धेरै बाल्यो भने के हुन्छ? हजुर, भ्रष्ट हुन्छ, पड्किन्छ। पड्केपछि के हुन्छ? क्षति हुन्छ। यहाँ पनि हाम्रो मुखहरू पड्किन थाल्यो भने क्षति हुन्छ। यो कन्ट्रोल गर्नु खोज्यो, अरूलाई नियन्त्रण गर्न खोज्यो भने यो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पद पढ्नुहोस् त, 1 2 3। र के भयो? हजुर, ओके, पद हरायो। ल फेरि राम्रोसँग पढ्नुहोस् त, 1 2 3। आमेन। यसले के बताउँदैछ भन्दाखेरि येशूले तिनीहरूलाई भन्नुभयो, आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिहरूले के गर्छन् रे? शासन गर्छ रे, अधिकार गर्छन् रे, प्रभुत्व जमाउँछन् रे। तर तपाईँ र मैले चाहिँ त्यस्तो गर्नु मिल्दैन रे। यदि म ठुलो हुन चाहन्छु भने म के गर्छु? म के गर्छु? म यदि संसारले हो भने चाहिँ म नियन्त्रण गर्न चाहन्छु। तपाईँ यहाँनिर ठ्याक्कै बस्नुहोस्, यो कुर्सी अलिकति नहल्लाई बस्नुहोस्, हल्लायो भने के हुन्छ? कारबाही हुन्छ भन्छ संसारले। तर हामीले त्यसो गर्दैनौँ, तपाईँलाई सल्लाह मात्रै दिन्छौँ।
जहाँ तपाईँलाई मन लाग्छ त्यहाँ बस्नुहोस्, हो कि होइन? कि तपाईँले यहीँ बस्नुपर्छ भनेछ? छैन। अनि यहाँनिर भन्छ संसारका मान्छेहरूले चाहिँ अधिकार चलाउन खोज्छन् र कतिपटक चाहिँ कतिवटा ठाउँमा यसरी सिधा हेर्नुपर्छ, बाङ्गोटिङ्गो हेर्नु हुँदैन, यताउता सिधा। घोडालाई लगाम लगा जस्तै हुन्छ अधिकार गर्दाखेरि, घोडालाई जता जता लानु मन लाग्छ त्यता त्यता लानुपर्ने हुन्छ। अनि संसारले के गर्छ? नियमहरू लागू गरिदिएको हुन्छ। यदि अब तपाईँलाई बाइक कुदाउँदा पनि नियम राखिदिएको छ, अर्को ठाउँबाट कुद्नुभयो भने के हुन्छ? फाइन तिर्नुपर्छ। 50 भन्दा माथि कुदाउनु भयो भने के हुन्छ? चिट काटिन्छ, फाइन लाग्छ। लाइसेन्स बिना कुदायो भने के हुन्छ? कञ्चन लडिन्छ, अथवा पुलिसले भेट्यो भने के हुन्छ? पैसा तिराइन्छ। सबै नियम छ संसारमा, चाहिँ नियम छ, अनि परमेश्वरको वचनमा नियम छ। तर अब तपाईँ र म ठुलो हुन खोज्छौँ अनि महान बन्न खोज्छौँ। यहाँनिर अन्तिममा भनेको छ उनीहरू चाहिँ के होस्, के बनोस्, के बनोस् रे? सबैले भन्नुहोस् त। साथीलाई नाकमा देखाएर भन्नुहोस्, तपाईँ ठुलो हुन चाहनुहुन्छ भने भन्नुहोस् त, सेवक बन्नुहोस्, सेवा गर्नुहोस्। सेवा गर्नुहुन्छ कि झगडा गर्नुहुन्छ? तपाईँ आफै विचार गर्नुहोस् है, सेवा गर्नुहोस्। अझ अगाडि बढौँ। अनि यहाँनिर यो चित्रमा हेर्नुहोस् त, तपाईँ र मैले कतिपटक यसरी नै नियन्त्रण गर्न खोज्छौँ, अरूलाई चाहिँ मेरो अधीनमा यसरी नचाउन खोज्छौँ। हो यहाँ हेर, मैले जे जे भने त्यो मान्नुपर्छ। त्यो ठुलो मान्छेको के छ? उसको टाई पनि लगाइरहेछ, पुच्छर पनि उम्रिरहेछ, अगाडि पछाडि दुईतिर टाई लगाइरहेछ। अनि उसले के भन्छ? म हो सबैभन्दा जान्ने, यसको सिङ पनि उम्रिरहेछ, मेरो ज्ञान छ भन्छ। उसको नाक पनि ठुल्ठुलो छ, नाक ठुलो भनेको चाहिँ समाजमा उसको मान्यता होला, इज्जत होला, त्यो देखाइरहेछ। तर अरूलाई चाहिँ के गरिरहेछ यहाँ? यो यसले यसलाई गरेको छ, यसले यसलाई गरेको छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई। त्यही भएर के भनिन्छ, भनाइ छ नि, उखान छ नि, कुकुरलाई हराए पुच्छरलाई, पुच्छरलाई हराए के हुन्छ अरे? हो, यस्तै भइरहेछ यहाँ। जब नियन्त्रण गर्न खोज्छौँ यो हुँदै जान्छ, अनि त्यो तलको मान्छे चाहिँ निहुरिरहेको छ, ऊ चाहिँ दास भइरहेको छ। तर हाम्रो सेवकाईमा, मण्डलीमा चाहिँ उल्टो हुनुपर्दछ। परमेश्वरको राज्यमा येशू ख्रीष्ट स्वयं नै सेवा गर्नको लागि आउनुभयो। त्यस कारणले गर्दाखेरि अगाडि बढौँ, अझै पढ्नुहोस्, 1 2 3। आमेन। यहाँ के भन्दैछ भन्दाखेरि तिमीहरूको बिचमा जो पहिलो हुने, के हुने रे? फर्स्ट हुने। अहिले हाम्रो यहाँ जान 5जनाले 12 क्लासको इक्जाम दिएछ, कोही न कोही फर्स्ट भएको छ। त्यो फर्स्ट हुनेले के गरोस्? त्यहाँ चाहिँ सेवा गरोस् होइन, त्यो चाहिँ पढाइमा चाहिँ सेवा मिल्दैन। तर यदि साँच्चै हामी सफल व्यक्ति हुन चाहन्छौँ भने सेवा सुरु गर्नुपर्दछ, अरूलाई सेवा गर्नु थाल्नुपर्दछ। यदि तपाईँ उहाँबाट चाहिँ सेवा पाउन चाहनुहुन्छ भने सेवा थाल्नुपर्दछ। पहिलो हुने इच्छा गर्दछ त्यो चाहिँ तिमीहरूको दास बनोस्, दास बनोस् रे। दास बन्न सक्छौँ हामी? सक्छौँ कि सक्दैनौँ? दास बन्नु त के को होइन? अलिकति चर्को स्वरमा कसैले करायो भने के रे? म तेरो दास हो, नोकर हो। आमा बुवालाई त दिन्छ होला, आफूभन्दा ठुलोलाई दिइहाल्छ होला, म तेरो नोकर हो। वास्तवमा यहाँनिर के भन्दैछ? दास होस् भनेको छ। दास भनेको केही पनि अधिकार नभएको मान्छे, तपाईँको ममा केही अधिकार नभएको, सबै कुरा चाहिँ सहेर गर्ने, त्यो पनि गर्ने, त्यो पनि गर्ने। त्यही कारणले गर्दाखेरि सकेसम्म म पनि दास बन्न खोज्दैछु, सकेसम्म मात्रै। कतिपटक दास बनेको छुइनँ होला, तपाईँको निम्ति कोही कोही बेला बोझ भएको होला, त्यही भएर कतिजनाको हृदय मैले टुटाएको छु होला। किन? कन्ट्रोल गर्नु खोजियो नि त। त्यही कारणले गर्दाखेरि धेरैको हृदयहरू चकनाचुर पनि बन्न सक्छ। जब हामी मालिक बन्न खोज्छौँ अर्काको हृदय दुख्छ। जब हामी दास बन्छौँ अरूले हेप्न चाहिँ खोज्ला, किनभने दासले त हेप्छ नै। जुन दास बन्छ नि त्यसलाई हेपेकै हुन्छ, तर त्यो हेपाइले केही पनि हुँदैन रहेछ। त्यसो भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट स्वयं पनि दास बनेको छ। यहाँनिर उहाँले भन्दै हुनुहुन्छ, त्यसरी नै मानिसको पुत्र पनि सेवा गर्नलाई होइन तर सेवा गर्न, सेवा गरिनलाई होइन तर सेवा गर्नलाई र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। आमेन। अलि मजाले भन्नुहोस् न आमेन। हो, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति संसारको सबैभन्दा नीच काम रोज्नुभयो, नाङ्गो अवस्थामा संसारमा आउनुभयो, केही नभएको अवस्थामा गाईको डुँडमा पस्रिनुभयो अनि सबै दुःख कष्ट उहाँले भोग्नुभयो मालिक भएर तापनि। अझ अगाडि यहाँ हेर्नुहोस् त, यो चित्र सबैले हेर्नुहोस्। चित्रमा के भनिरहेको छ भन्दाखेरि हामी मालिकहरू, यहाँ हेर्नुहोस् है, यहाँ दास अगाडि भएको मान्छेले पनि बोकिरहेको छ, यो सबै मिलेर बोक्नुपर्छ। अनि यो मण्डलीको सेवकाईमा पनि हामी सबैजनाले बोक्नुपर्छ। तपाईँहरू यहाँ हुनुहुन्छ नि, किन हुनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई एक दिन निश्चय नै लेखा लिनुहुन्छ, हामी सबैले के गरेका छौँ भनेर। त्यस कारणले गर्दाखेरि हामी सबैजनाको जिम्मेवारी छ एकले अर्कालाई उठाउन। जसरी यो मान्छे बिचको मान्छे झुन्ड्यो भने पनि यहाँ थाम्छ, तर यो टुप्पाको झुन्ड्यो भने के हुन्छ? थाम्नु सक्छ यत्रो पछाडिकोले। तपाईँले विचार गर्नु भने थाम्छ अगाडिकोलाई पनि झुन्ड्दा। अनि त्यो भएको कारणले सबै एकदेखि एकतामा भयो भने थाम्छ, तर सबैले चाहिँ तलबाट खुट्टा तान्यो भने सबै खाल्डोमै जान्छ, गङ्गटको यात्रा हुन्छ। त्यसो गर्दा त्यसो भएको कारणले गर्दाखेरि हामी के गर्नु पर्यो? एकले अर्कालाई उठाउनु पर्यो, अर्कालाई नियन्त्रण गर्नु खोज्नु भएन। अब यो पद सबैले पढ्नुहोस् मजाले, 1 2 3। ओके दाजुभाइहरू एकजनाले पढ्नुहोस् त, तेन्जी पढ त। आमेन। दिदीबहिनी एकजना उठेर पढ्नुहोस् त, उठेर उठेर। आमेन। साथीलाई देखाएर भन्नुहोस्, तपाईँ हक नजमाउनुहोस् भन्नुहोस् त, तर नमुना बन्नुहोस्। देखाएर भन्नुहोस् एकले अर्कालाई, सबैले देखाउनुहोस्, तपाईँ हक नजमाउनुहोस् तर नमुना बन्नुहोस्। आज हाम्रो सबैभन्दा ठुलो खाँचो चाहिँ यो छ। कतिपटक हामी हक जमाइहाल्छौँ, ओ यो गर दिइहाल्छौँ, ओए फल्ना यस्तो गर, ओए परबाट ओए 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 यसरी दिन्छौँ। त्यो बोलाउँदाखेरि चाहिँ कतिजना व्यक्तिहरूले टाढैबाट चिच्याइरहेको हुन्छ, छेउमा गएर भन्दा हुन्छ नि, कानमा सुटुक्क हुन्छ कि हुँदैन? हुन्थ्यो। हिजो अस्ति त्यस्तै घटना भयो, मैले कसैलाई कानमा सुटुक्क भनेको अर्कै कुरा हुन्थ्यो, तर मैले दुई चारजनाको माझमा भनिदिइहालेँ, यस्तो के भएन, किन भएन सोधेको, हृदय दुखिहाल्यो। त्यस कारणले गर्दाखेरि यहाँ मलाई थाहा भयो कि मैले यो नगर्नु पर्ने रहेछ। यहाँनिर यही भन्दछ कि हक नजमाओ, हक जमाउनु हुँदैन, तर के गर्नु हो? नमुना बन्नु पर्दछ, नमुना। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अबको दिन उसो चाहिँ टाढोबाट चिच्याउनेहरू होइनौँ, तर नजिकै गएर कानमा सुटुक्क भनौँ न। त्यो व्यक्तिसँग कुरा गर्छ भने कानमा सुटुक्कै गएर भनिदिउँ न। त्यसो भन्दा के हुन्छ? झगडा हुन्छ? हुँदैन है। काने खुसी गरेको छ हुन्छ, तर कसैलाई थाहा हुँदैन। जसरी त्यो चाहिँ उदाहरण चाहिँ कस्तो भन्दाखेरि, यदि तपाईँहरू सबैजनाले एटिएम चलाउनु भएको छ, छ कि छैन? एटिएम कार्ड नचलाउनेहरू हात उठाउनु त। नचलाउनेहरू एटिएम कार्ड चलाउनु भएको छैन? ओके। मोबाइल नचलाउने को को हुनुहुन्छ? त्यहाँ हात उठाउँदैछ है, नचलाउने पक्का हो? यो मोबाइल नचलाउने कोही छ? तपाईँहरू मोबाइल नभएको कोही छ भन्दा छैन। सबैजनासँग त्यो मोबाइलमा लक छ। तपाईँले लक राख्नु भएको छ कि छैन? हो, त्यो लक चाहिँ यदि तपाईँको चिनेको मान्छेलाई बताउनु पर्यो भने यस्तो भिडमा बताउन सक्नुहुन्छ? जस्तो कञ्चनले पर प्रकाशलाई मेरो मोबाइल नम्बर त्यो लक चाहिँ यति यति हो भनेर भन्न सक्छ? भन्यो भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? मोबाइल पनि चोरी हुन्छ। त्यस्तै गरेर तपाईँले एटिएम चाहिँ को त्यो पिनकोड हुन्छ नि, चारवटा कोड छ नम्बर, त्यो नम्बर चाहिँ यहाँ कञ्चनले चाहिँ यता पर गएर हाम्रो आशिषलाई बतायो भने के हुन्छ? त्यहीँबाट उठेर बतायो भने के हुन्छ भन्नुहोस् त? सबै पैसा भोलि सिद्धिन सक्छ। किनभने कोही कोही नजिक भएकोले त सुनिहाल्छ नि, नजिक भएको कान छिटो हुन्छ। अनि त्यो पिनकोड पायो भने के हुन्छ त? साथीको पैसाहरू सबै ब्याङ्क रित्तै हुन्छ। त्यस्तै गरेर हामीले पनि यो पिनकोड युज गरेको जस्तै गरेर सञ्चार चाहिँ नजिकै गर्नु पर्दो रहेछ। थर्कायो भने के हुँदो रहेछ?
अरूले पनि थाहा पाउँदो रहेछ। अरूले थाहा भएपछि के भयो? हाम्रो इज्जत बिग्रियो, उसको पनि इज्जत गयो, अनि उसको धन सम्पत्ति पनि गयो, समय समय खेरो गयो, सबै कुरा खेरो गयो। त्यस कारणले गर्दाखेरि त्यो दिन लगभग 12-1 बजीसम्म हाम्रो खेरो गयो। किन? समस्या यो सेल्फ कन्ट्रोल, अर्कालाई हक जमाउनु खोज्दाखेरि, अर्कालाई अधीन गर्नु खोज्दाखेरि तपाईँ सबैजनाको टाइम यसरी खेरो जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले अरूलाई अधीन गर्ने होइन रहेछ, नमुना बन्नु पर्दो रहेछ। त्यस कारणले यो चाहिँ मेरो निम्ति हो, म चाहिँ नमुना बन्न चाहनु पर्दछ। आमेन। त्यस कारणले साथीलाई फेरि पनि नाकमा देखाएर भन्नुहोस्, तपाईँ आजदेखि उसो नमुना बन्नुहोस्। के भन्नुहोस्? के भन्नुहोस्? त्यो नाक बन्नुहोस् होइन क्या, नमुना बन्नुहोस्। के भन्नुहोस् रे? अनि आफूले आफूलाई भन्नुहोस्, म नमुना बन्नेछु। अझ अगाडि यो चित्र हेर्नुहोस् त, के छ यो? यो यात्रा कहाँको जस्तो छ? पहाड हिमालको तलतिर भिड छ, अनि त्यो भिडमा जाँदै गरेको मान्छेलाई यदि म नमुना नहुने हो भने मैले उसलाई हात छोडिदिन सक्छु, हो कि होइन? अब जस्तो यो माथिको मान्छे चाहिँ कञ्चन हो अथवा झर्ना हो भने यो दुईजना चाहिँ सँगसँगै यात्रा गर्दैछ, अनि माथि चाहिँ कञ्चन गयो, तलतिरको चाहिँ झर्ना होइन रहेछ, अझै पातिलो रहेछ। ऊ लमो हो भने के हुन्छ? कञ्चनले छोडिदियो भने के हुन्छ लमो? हजुर, झर्ने मात्र होइन, मर्छ पनि होला नि। तल खाडल तल हेर्दा गहिरो छ। त्यस कारणले गर्दा तानेर के भन्नु पर्यो? नमुना बन्नु पर्यो। आफूले एउटा साथीलाई तानेर ल्यायो भने अर्कोलाई पनि तानेर लानु पर्यो, सँगसँगै यात्रा गराउनु पर्यो। किन? किनकि गन्तव्य पर छ। हामी सबैलाई अब गन्तव्य थाहा हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि अब यो वार्षिक उत्सवमा हामी तपाईँहरू सबैजनालाई हामी मण्डलीको दर्शन सबै बताउँछौँ। हामी मण्डली किन छौँ, हाम्रो दर्शन के हो, हामी कहाँ पुग्नुपर्छ, हाम्रो गन्तव्य कहाँ हो, त्यो सबै कुरा हामीले बताउनु पर्दछ। जसरी कि यो यात्रामा जाँदैछ यो मान्छेहरू, सायद एभरेस्ट गएको होला, सायद गोसाइकुण्ड गएको होला, सायद माथि कहीँ गएको होला, तर यो मान्छेको गन्तव्य निश्चित छ। अनि गन्तव्य निश्चित भएपछि सँगसँगै दुःख हुन्छ, कष्ट हुन्छ, सँगै हिँड्दाखेरि कोही बेला ठोकिन्छ, कोही बेला रिस उठ्छ, कोही बेला गन्ध आउँछ। साथी सँगसँगै हिँडेपछि गन्ध आउँछ नि होइन? कोही बेला मोजा गनाउँछ, कोही बेला काखी गनाउला, त्यो सबै सहँदै सहँदै जानुपर्छ। कोही बेला पसिना गनाउँछ, सहनुपर्छ। आमेन। अलि मजाले भन्नुहोस् आमेन। अझ अगाडि तेस्रो नम्बर, 1 2 3। उदाहरणहरू, बाइबलमा आत्मनियन्त्रणका उदाहरणहरू छन् अथवा आत्मसंयमका कुरा उदाहरणहरू छन्। पद पढ्नुहोस्, 1 2 3। जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काएको पर्खाल बिनाको सहर जस्तो हो। कस्तो रे? पुरा भत्किएको छ, वाल पुरा भत्किएको छ। यो घरै वाल भत्किएको भने कस्तो हुन्छ? आकाश माथि देख्छ। अनि हाम्रो यहाँ बाबु थियो, कता गयो? उदय कता गयो? पोहोर भन्दै थियो यो ठाउँमा के चाहिँदो रहेछ? घाम चाहिँदो रहेछ भन्थ्यो। यो भत्काएको भए त घाम हुन्थ्यो होला नि होइन? उसलाई घामको खाँचो थियो, त्यस्तै हुन्थ्यो होला। त्यस कारणले गर्दा यो भत्किएको पर्खाल हेर्नुहोस् ल, यो चित्र हेर्नुहोस् त, सबैले मजाले निहाल्नुहोस्। तपाईँको जिन्दगी यस्तै भयो भने कस्तो हुन्छ? टुक्रा टुक्रा परेको छ, यता पनि चिया परेको छ, उता पनि चिया चिया परेको छ, अनि हामी केही पनि देख्दैनौँ। अनि त्यो यसो हेर्दाखेरि कसैलाई मन पर्दैन। यो वालै भत्किएको छ भने यहाँ मनपर्छ कसैलाई? यो वाल भत्किएको घरभित्र तपाईँलाई बस भनेर बस्नुहुन्छ? के गर्नुहुन्छ? बनाएर बस्छ। कोही कोही चाहिँ योजना बनाइहाल्छ, त्यो चाहिँ सही हो। तर भत्किएको ठाउँमा चाहिँ हामी रहन सक्दैनौँ। अनि यहाँनिर त्यो पदले के भन्छ भन्दाखेरि जसले आफ्नो आत्मालाई वशमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काएको पर्खाल बिनाको सहर जस्तो हो। कस्तो हो? सहर जस्तो हो। अझ अगाडि 1 2 3 पद पढ्नु सबैजनाले। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्छ। तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति यसकारण म पनि यसरी नै दगुर्दछु, बिना टुङ्गो होइन, म पनि त्यसरी नै लड्दछु। हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म आफ्नो शरीरलाई मुक्कामा लाउँदछु र बसमा ल्याउँदछु, नत्र त अरूलाई प्रचार गरेर कहीँ म आफै चाहिँ बेकम्म ठहरिनेछ। बेकम्म भने के हो? अरूलाई चाहिँ सुसमाचार सुनायो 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 अनि आफू चाहिँ नष्ट भयो भने के भयो? बेकम्म भयो, अर्थहीन भयो। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ त्यस्तो हुनु भएन। आफूले आफूलाई बसमा राख्नु पर्यो, विशेष जिब्रोलाई बसमा राख्नु पर्यो। केलाई? सबैले देखाउनुहोस् आफ्नो जिब्रोलाई, म यो जिब्रोलाई बसमा राख्छु भन्नुहोस् त। तपाईँले आफूले आफूले जिब्रोलाई देखाउनु भयो नि होइन? अर्काकोलाई 13 वर्षको बच्चाहरूलाई एउटा कोठामा जम्मा गरिएछ। जम्मा गरेर सबैको अगाडि खानेकुरा टक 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 राखिदिएछ। ल नानी हो, तिमीहरूले आधी घन्टा यो खाना कुर्यो भने अर्को एक्स्ट्रा फेरि त्यत्तिकै खाना दिन्छु, यदि कुर्नु भएन भने अहिले तिमी खान सक्छौ भनेर छोडिदिएछ। अनि सबैलाई खाना दियो, अनि खानाहरू टक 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 कतिजनाले चाहिँ रोक्यो, अनि ऊ चाहिँ आधी घन्टा कुरेर चाहिँ मजाले कुरेर बस्यो, केही न केही क्रियाकलाप पनि गर्नु दियो, आधी घन्टासम्म यो गर, नक्सा बनाऊ, चित्रहरू बनाऊ, केही दियो, गर्यो। अनि जतिजनाले कुर्नु सकेन तिनीहरूले चाहिँ सुरुमा खायो। यहाँ पनि त्यही हुन्छ। अहिले तपाईँहरूलाई सबैलाई खाना छोड्यो भने सबैजनाले त्यही गर्छ, कोहीले खान्छ कोहीले कुर्छ, हो कि होइन? किन सबै भोक लागेको छ नि त। आज कल्पना गर्नुहोस्, तपाईँ राति पुग्यो, आज बिहानभरि बस्नुभयो अनि राति तपाईँले ठक्क पुगिसकेपछि खाना त्यसरी नै राखिदियो, ल आधी घन्टा कुर भन्यो भने के हुन्छ? कुर्नुहुन्छ कि खानुहुन्छ? कतिजना कुर्नुहुन्छ भन्नुहोस् त? ओके, 1 2 3 4 5 6 7 8 9 10 11 जना 12 जना, ल 12 जनाले कुर्दो रहेछ। अरू सबै खाने है, हम्की हम भेटाएको छ दिने, किनभने पुरा भोक लागेको छ नि त, दिनभरि थाकेको छ। अनि पछाडि चाहिँ घटना चाहिँ के भयो भन्दाखेरि त्यही बालकहरूलाई अनुसन्धान गर्दै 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 गर्दाखेरि 30 वर्ष पछाडि अनुसन्धान गरेछ त्यही बालकहरूलाई। अनि त्यस पछाडि फेरि 50 वर्षपछि अनुसन्धान गरेछ त्यही व्यक्तिहरूलाई। अनि त्यो जो जसले खाना खाएको थियो त्यो मान्छेहरू चाहिँ असफल व्यक्तिहरू भएछ। जसले कुर्यो त्यो मान्छेहरू चाहिँ भविष्यमा सफल सफल व्यक्तिहरू भएछ। किन? किनकि आफूले आफूलाई नियन्त्रण गर्न सके नि त। आधी घन्टा कुर्दा केही जान्थ्यो त, उसले डबल पाउँथ्यो। उसले आधी घन्टा छिटो गर्दाखेरि आधीमै चित्त बुझाउनु पर्यो। त्यसले गर्दाखेरि भविष्यमा जसले चाहिँ आफूलाई नियन्त्रण गर्न सक्छ त्यो मान्छे चाहिँ सफल बन्दछ। अनि यहाँ पनि यही घटना छ यहाँ चित्र। अब अन्तिम बुँदा सबैले पढ्नुहोस्, 1 2 3। आत्मसंयमको अभ्यास गर्ने प्रोत्साहन। तपाईँहरू सबैलाई अघि जो जो खान्छु भनेको थियो खानेहरूलाई एकछिन कुर्ने अनुमति छ यहाँ। अब चाहिँ आफूले आफूलाई नियन्त्रण गर्नुहोस्, बोल्दा पनि एकछिन नियन्त्रण गर्नुहोस्। कोही कोही बेला झनक्कै रिस उठिहाल्छ, दिइहालौँ जस्तो लाग्छ, रोक्नुहोस् न एकछिन। एकछिन रोक्दा केही बिग्रिन्छ? बिग्रिँदैन। एकछिन सुनिदिनुहोस् न बरु। तर हाम्रो दिदीबहिनीहरू के गर्छ, एउटाले भने एउटा आएको छैन परबाट दिइहाल्छ, 4-5वटा गोली ड्याङ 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 हुन्छ। दाजुभाइहरू पनि त्यस्तै हुन्छ है कोही बेला। तर कुर्नुहोस्, अलिकति बुझिदिनुहोस् न परिस्थिति पृष्ठभूमि के होला, यसो बुझिदिनुहोस् न। अनि त्यसले के हुन्छ त, अभ्यास गर्नुहोस्, प्रोत्साहन छ तपाईँहरूलाई। एकछिन कुर्नुहोस्, बोल्दाखेरि एकछिन कुर्नुहोस्, कुरेर बोल्दा केही बिग्रिँदैन, बरु छिटो बोल्दा बिग्रिनु सक्छ, हो कि होइन? आमा दिदीबहिनीहरू स्वीकार हुन्छ कि हुन्न हो? कुरेर बोल्दा बिग्रिन्छ कि छिटो बोल्दा बिग्रिन्छ? दुइटामा बिग्रिन्छ भन्दैछ कोही कोही चाहिँ, तर एउटामा बिग्रिन्छ मित्रहरू, जहिले पनि एउटामा बिग्रिन्छ। तपाईँ र म छिटो उत्तर दिने भयौँ भने कतिवटा उत्तरहरू बिग्रेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ परीक्षामा नम्बर पनि थोरै आउँछ। हाम्रो जीवनमा यो चाहिँ जीवनको नम्बर हो, यो चाहिँ आत्मसंयम गर्ने प्रोत्साहन चाहिँ जीवनको नम्बर हो। अझै पढ्नुहोस्, 1 2 3। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूकहाँ देखा परेको छ र हामीलाई यो सिकाउँदछ, भक्ति, सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ। आमेन। संसारको अभिलाषाहरू मार्नुपर्छ, संसारको अभिलाषाहरू नष्ट गर्नुपर्छ भनेको छ यहाँनिर। अनि संसारमा धेरै अभिलाषाहरू हुन्छ, अभक्ति हुन्छ। सांसारिक अभिलाषाहरू इन्कार गरेर वर्तमान संसारमा चाहिँ हामीले चाहिँ आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। तिनवटा कुरा रहेछ यहाँ। सबैभन्दा पहिला के अरे? आत्मसंयम। भन्नुहोस् त सबैले, आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। के भइरहेछ तिमीलाई? निन्द्रा लागिरहेछ? बोलिरहेको छैन, त्यही भएर म सोध्दैछु। भक्ति साथ जिउनुपर्छ। आमेन। ओके, अझ अगाडि ल, 1 2 3। अन्तमा भाइ हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरणीय योग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायक छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ। जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र मनमा लेख्यौ, ती कुराहरू गर र शान्तिको परमेश्वर तिमीहरूको साथमा रहिरहनुहुनेछ। आमेन। यहाँनिर धेरै कुरा हो, जे जे खाने खाने, यहाँ त्यही भन्दैछ। जे भए पनि भयो। आज के गर्ने हो? जे गरे पनि भयो। आज कहाँ जाने हो? जहाँ गए पनि भयो। आज मान्छेको जिन्दगी चाहिँ त्यसरी चलिरहेको छ मित्रहरू। जहाँ भने कहाँ, कहाँ हो कहाँ, जे भने के हो, यो हो कि त्यो हो थाहै छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जो मनोहर छन्, एकदम आनन्द दिने खालको छन् भने त्यसमा चाहिँ के गर? लागिरह। अनि जे कुरा सुनेको छौ त्यो कुरा चाहिँ पालन गर, किनभने शान्तिको परमेश्वरले तिमीहरूलाई शान्ति दिनुहुन्छ। आमेन। अझै अर्को कुरा ल हेर्नुहोस्, यो के भइरहेछ? केही देखिँदैन है। यो चाहिँ विशेष गरेर स्वर्गको बारेमा यहाँ देखाउँदै थियो। परमेश्वर छ, अनि परमेश्वर चाहिँ यहाँ गड विथ अस भन्ने छ। सानो शब्दमा होइन, ठुलो शब्दमा थियो, तर यहाँ चित्र अधुरो भयो, तपाईँको आँखा भन्दा पनि अधुरो भयो, परबाट टाढाबाट हेर्नु छैन अधुरो भयो। त्यस कारणले गर्दाखेरि माफ गर्नु होला। यहाँनिर परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। साथीलाई भन्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। साँच्चै हो नि? आमेन भन्नुहोस् न त। ल, अन्तिममा हामी सारांशमा आइपुग्यौँ। आत्मसंयमको सारांश शीर्षक के थियो आज? अर्को हप्ता सुन्दाखेरि सुरुमै म सोध्छु, यही भन्नुपर्छ है तपाईँहरूले। सबैभन्दा।